हेर्नु त पसिना, कस्तो पसिना टल्किएको अनुहारमा। लाइन गएर भर्खर लाइन आएको छ। दिउँसभरि पनि लाइन गएको गई गएको गई गएको गई। यति गर्मी बढेको छ नि, यति गर्मी बढेको छ नि, दिउँसभरि पनि भित्र पङ्खा घुम्दैन, लाइन गएको गई गर्छ। बाहिर जाम भने बाहिर देखिनै सकिन्न, उस्तै गर्मी, घाम उस्तै। ओहो ओहो, अब भर्खर लाइन आएछ, अब एकछिन अब सुत्न पर्यो भनेर आँखा झिमिक्क हुन थाल्छ, त्यसपछि फेरि लाइन जान्छ। अनि उठ्न पर्यो, अनि के गर्नु पर्यो, फेरि एउटा पेपर या डफ्फी हातमा लिएर अम्किन थाल्न पर्यो। अनि मच्छर रेउ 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 रेउ, मच्छर पनि त्यस्तै आउँछ। होइन, यो लाइन काटेर के गर्न खोजेका हुन्? आफूहरू इन्भर्टर जोडेर मस्त एसीमा बस्छन्। दुःख दिने भनेको गरिब दुखी जनतालाई दुःख दिने। जो धनी धनी सक्ने मान्छेले त लाइन गए पनि फरक पर्दैन, इन्भर्टर जोड्छन्, मस्त एसीमा बस्छन्। तर गरिब दुखी जनतालाई नेताहरूले जहिले पनि दुःखै दिने भए, सुख चाहिँ नि कहिल्यै दिने भएनन्। अब भोट माग्न आउलान् नि, भोट माग्न आउँदा तिनीहरूलाई भोट होइन लात दिएर धपाउनु पर्छ के। अब भोट माग्न आयो भने त्यही गर्नुहोस् है। हेर्नु त पसिना उटल्किसक्यो फेरि पनि। अब भोट दिनुहुन्न नि जनता नेताहरूलाई, अब भोट होइन, अब भोटको साटो लात दिनुपर्छ अनि ढुङ्गाले हानेर धपाउनु पर्छ।